साथीहरू, यहाँ चाहिँ ओभरपासको चाहिँ फर्स्ट स्टेज भनेको चाहिँ तपाईँको यहाँ सगरमाथा पेट्रोल पम्प ग्राउन्ड पास नै रहेछ होइन। घर जानु पर्यो नि त दसैँमा त होइन भाइहरू? त्यही त, कहाँ हो घरहरू, कहाँ हो? झापा भनेको उता तल। म चाहिँ धेरै धुलो भएको कारणले गर्दाखेरि सरी हेलमेट लगाएको छु। ओरिजिनल अपडेट दिँदैछु। Welcome back to Christian official. आज म तपाईँहरूलाई चाहिँ दमकको मेन चोकमा छु होइन। आज म तपाईँहरूलाई दिन लागेको अपडेट भनेको चाहिँ दमकमा यो एसियन हाइवे बन्ने क्रममा होइन कतिवटा चाहिँ ओभरपास बन्दैछ त, अनि तिनीहरू चाहिँ ओभरपासको बन्ने प्रक्रिया चाहिँ कुन स्टेजमा पुगिसक्यो भनेर म तपाईँहरूलाई एकदम त्यसको एकदम रियल ओरिजिनल अपडेट दिँदैछु। ल चट्ट हामी अहिले चाहिँ दमकमा छौँ, दमकको यो मेन चोक होइन, अनि मेन चोकमा छौँ। अनि यहाँबाट हामी सर अगाडि बढ्छौँ होइन। अब योभन्दा अगाडि चाहिँ मैले तपाईँलाई उर्लाबारीदेखि कानेपोखरीसम्मको एसियन हाइवेको अपडेट दिएको थिएँ। अनि मैले 2-2.5 मिनट चाहिँ त्यो बनिसकेको एसियन हाइवेमा एकदम बब्बाल तरिकाले बनिएको चिल्लो बाटोमा चाहिँ कस्तो हुँदो रहेछ कुदाउँदा भनेर अपडेट दिएको थिएँ। त्यो अपडेट चाहिँ तपाईँहरू सबैले मन पराइदिनु भयो होइन, अनि माया गरिदिनु भयो। त्यसको लागि म हृदयदेखि नै तपाईँहरू सबैलाई thank you, धन्यवाद भन्न चाहन्छु। अब चाहिँ त्यस भएर आज चाहिँ जस्तोसुकै धुलो भए पनि होइन, धुलो खाँदै भए पनि म तपाईँहरूका लागि भनेर चाहिँ तपाईँहरूलाई चाहिँ एन्टरटेन गर्ने अनि थोरै धेरै थोरै जति भए पनि तपाईँहरूलाई जानकारी दिनका लागि यसरी एन्टरटेनमेन्ट लगायतको अनि अलिकति सूचना जानकारीमूलक भिडियोहरू पनि म तपाईँहरू माझ प्रस्तुत गर्नेछु। अनि तपाईँहरूले चाहिँ मेरो अघिल्लो भिडियोमा जस्तै मलाई यो अपडेटको बारेमा मैले दिएको भिडियोले गर्दाखेरि तपाईँले मलाई साथ दिनुहुन्छ भन्ने मलाई लागेको छ। अब पहिलो पास चाहिँ ओभरपास चाहिँ यसरी यहाँदेखि सुरु हुन्छ साथीहरू। यहाँ चाहिँ पेट्रोल पम्प हो। ल साथीहरू, यहाँ चाहिँ ओभरपासको चाहिँ फर्स्ट स्टेज भनेको चाहिँ तपाईँको यहाँ सगरमाथा पेट्रोल पम्पदेखि पश्चिम जाँदाखेरि योभन्दा अगाडि यसरी एउटा बनिएको छ होइन। अनि यहाँ चाहिँ अब अहिले दसैँ लाग्न आँटेर होला होइन, खासै काम चाहिँ भएको छ जस्तो लागेन मलाई होइन। र पनि let's check it out होइन। ओभरपास के कस्तो ओभरपास बनेको छ भनेर हामीले हेर्दैछौँ साथीहरू। अब मेरो अगाडि तपाईँले देख्न सक्नुहुन्छ त्यो सगरमाथा पेट्रोल पम्प होइन। अब यस्तो घाम छ होइन, यस्तो गर्मी छ होइन। यहाँ चाहिँ अब काम चाहिँ खासै भएको छैन रहेछ साथीहरू होइन, किनभने अब यो दसैँ तिहार चाडपर्व लागेको कारणले गर्दाखेरि अहिले काम स्थगित गरे होला होइन। अब मेरो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ सगरमाथा पेट्रोल पम्प। अब यहाँदेखि हामी थोरै अगाडि बढौँ है त फेरि। साथीहरू, म चाहिँ धेरै धुलो भएको कारणले गर्दाखेरि सरी हेलमेट लगाएको छु। अनि तपाईँले देख्नुहुँदैछ यो चाहिँ होइन दमकदेखि पश्चिम जाँदाखेरिको लास्ट ओभरपास भनेको चाहिँ होइन, दमक र उर्लाबारी बिचको। अनि यहाँ चाहिँ तपाईँको देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो पछाडि कन्स्ट्रक्सनको काम भइरहेछ। भाइहरू चाहिँ कामदारहरू चाहिँ अब यहाँ कस्तो तरिकाले यसरी कामदारहरू कन्स्ट्रक्सनमा मजाले लागिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यो चाहिँ अब काम चाहिँ तीव्र गतिमा नै भइरहेको रहेछ होइन। अनि ल हेर्नुहोस् साथीहरू होइन, कन्स्ट्रक्सनको काम चाहिँ ओभरपासको कन्स्ट्रक्सनको काम चाहिँ मजाले भइरहेछ। भाइहरू कहिलेसम्म हुन्छ यो काम?
यो त ढलाई अब दसैँ पछाडि।
अब दसैँको बिदा छैन?
दसैँको बिदा छ, अब भोलि जाने हो।
ए भोलिदेखि चाहिँ हो, आज अन्तिम हो दसैँभन्दा अगाडि?
हजुर।
ए ल ठिक छ यार, घर जानु पऱ्यो नि त दसैँमा त होइन भाइहरू? त्यही त। कहाँ हो घरहरू, कहाँ हो?
झापा हो।
झापा भनेको उता तल?
हजुर।
ए यो कति टाइम लाग्ला हौ यो बन्न यार, पुरै बन्न?
अब यो बन्न टाइम त खासमा त्यति लाग्दैन, तर अब दसैँपछि लगभग 6 महिनामा बनिसक्छ।
ए यहाँ जम्मा 5वटा रहेछ नि दमकभरि, 5वटा कि 4वटा भाइ?
ओभरपास 3वटा छन्, यो अन्डरपास 6वटा।
ए यो चाहिँ अन्डरपास हो, यो अन्डरपास कति हो, दुईवटा?
हजुर, यो ओभरपास 3टा छन्।
ओभरपास 3टा, अनि अन्डरपास चाहिँ ए 6वटा हो।
हजुर, अन्डरपास 6वटा। 6वटा।
ए ल ल गाइजहरू है, ह्याप्पी दसैँ है सबलाई। ल साथीहरू, यो चाहिँ मलाई लाग्छ यो चाहिँ अन्डरपास, अन्डरग्राउन्ड पास होला। अनि यो चाहिँ अब दमक र उर्लाबारी बिचको होइन, यहाँ पर तपाईँले देख्नुहुँदैछ यो चाहिँ तपाईँको सबैभन्दा लास्ट ओभरपास रहेछ। अनि यो चाहिँ मलाई लाग्छ अन्डरग्राउन्ड पास होला होइन। यो चाहिँ उर्लाबारी र दमक बिचको सेकेन्ड लास्ट। अब यसको अपडेट चाहिँ यस्तो छ होइन, यहाँभित्र भनेपछि पक्का पनि यो चाहिँ अन्डरग्राउन्ड पास नै रहेछ होइन। अनि यहाँबाट चाहिँ तपाईँको यस्तो बन्दैछ। म चाहिँ अहिले अन्डरग्राउन्डमा छु। यो चाहिँ दमक र उर्लाबारी बिचमा चाहिँ सबैभन्दा यो सेकेन्ड, यहाँभन्दा अगाडि एउटा ओभरपास छ भने यो चाहिँ अन्डरग्राउन्ड पास छ होइन। यस्तो छ साथीहरू होइन। यहाँ चाहिँ बाटोदेखि उत्तरको साइड भयो, अनि यता चाहिँ बाटोदेखि दक्षिणको साइड छ। यो चाहिँ तपाईँको अन्डरग्राउन्ड पास बनेको छ। काम एकदम धमाधम छ होइन। यो कन्स्ट्रक्सनको कारणले गर्दाखेरि, यो निर्माण भएको कारणले गर्दाखेरि यहाँ चाहिँ कति धेरै धुलो उडेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। अनि यहाँ चाहिँ त्यस भएर गाडीले बेला बेला पानीहरू ल्याएर यसो धुलो कम गर्नको लागि चाहिँ यसो गाडीले बेला बेला पानीहरू पनि हालिरहेछ। हवस् त गाइज होइन, मैले आज तपाईँहरूलाई चाहिँ यो दमकको ओभरपास र अन्डरपास, अन्डरग्राउन्ड पास सम्बन्धी अपडेट चाहिँ यतिसम्मै दिएँ। आशा छ तपाईँहरूले भिडियोलाई मन पराइदिनुहुन्छ। अनि भिडियोलाई मन पर्यो भने लाइक अनि कमेन्ट, सेयर र भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु भएर मेरो पहिलाको भिडियोहरू जस्तै मलाई माया दिनुहुन्छ भन्ने आशा सहित आजलाई बिदा माग्छु। See you again.